नमस्कार, साहा सवाल अनलाइनमा स्वागत छ। नेपालमा इन्धनको अभावका कारण सर्वसाधारणले दुःख झेलिरहनु परेको छ भने अरबौंको घाटा नेपालले बिहोरिरहनु परेको अवस्था छ। दसैँ नजिकैले गर्दा सवारी साधनहरूलाई तेल केही मात्रामा वितरण गरिए पनि निजी सवारी साधनहरूले तेल नपाउँदा दसैँमा आफ्नै सवारी साधन चढेर घर जाने स्थितिमा रहेका सर्वसाधारणहरू अहिले त्यो अवस्थामा छैनन्, किनभने नेपाल आयल निगमले निजी सवारी साधनहरूलाई तेल दिन नसकिने बताएको छ। असोज 26 गते अर्थात् घटस्थापनाको दिन सबै निजी सवारी साधनलाई तेल दिने भनेर महत्वाकांक्षी योजना सार्वजनिक गरे पनि जति तोकिएको छ त्यो तोकिएको भन्दा तेब्बरको सङ्ख्यामा मोटरसाइकल लाइनमा पेट्रोल लिनको लागि राखिएको देखेपछि सरकारले पेट्रोल वितरण गर्ने जुन लक्ष्य राखेको थियो त्यो लक्ष्य पुरा हुन सकेन। र मङ्गलबार अर्थात् 26 गते जति पनि पेट्रोलमा लाइन बसे प्राय तीमध्ये एक तिहाईले मात्रै पेट्रोल पाए भने अन्यले पेट्रोल नपाएको स्थिति छ। र अहिले नेपाल आयल निगमले पेट्रोल नदिने पक्कापक्की गरिसकेको छ र दसैँ अगाडि पेट्रोल पाउन नसकिने, सम्भवतः नपाइने भनेर चाहिँ घोषणा गरिसकेको अवस्था छ र निजी सवारी साधनहरूले पेट्रोल नपाउने अवस्था देखिएको छ। यसै क्रममा आज हामी यो भिडियो तपाईँलाई देखाइरहेका छौँ सामाखुसी स्थित सशस्त्र पेट्रोल पम्पमा। सशस्त्र पेट्रोल पम्पमा आज आन्दोलन जस्तै एउटा देख्न सकिन्छ। विशेष त 25 गते बेलुकादेखि नै लाइनमा बसेका सर्वसाधारणहरूले 26 गते धेरै लामो लाइन 1400-1500 मोटरसाइकलको लाइन पार गरेर र टोकन समेत लिएर बसेको अवस्थामा पनि आयल निगमले तेल नदिने बताएपछि पेट्रोल पम्पले तेल वितरण गरिन्न भनेर घोषणा गरे लगतै यहाँ आन्दोलन चर्किने स्थिति छ। विशेष त चक्रपथबाट हिँडिरहेको गाडी समेत बन्द गर्ने सर्वसाधारणले गर्न खोजेका थिए भने प्रहरीले लाठी चार्ज गर्ने सङ्केत अर्थात् लाठी लिएर भगाएपछि उनीहरू चाहिँ भागेका थिए। तर पनि यो पेट्रोल पम्पमा अझै पनि पेट्रोल पाइन्छ कि भन्ने आशामा सर्वसाधारणहरू पेट्रोल पम्पतर्फ हेरेर बसेका छन्। विशेष त हजारभन्दा बढी मोटरसाइकलहरू यो ठाउँमा लाइनबद्ध भएर बसेका छन् र यसै पेट्रोल पम्पका संयोजकले हिजो बेलुका तपाईँहरूलाई पेट्रोल म भोलि बाँड्छु, हजारको सङ्ख्यामा पेट्रोल, हजारको सङ्ख्यामा मोटरसाइकललाई पेट्रोल बाँडिन्छ भनेर घोषणा गरेपछि आशा गरेर बसेका, रातभरि पानी परेको थियो र त्यो पानीमा पनि भिज्दै बसेका सर्वसाधारणलाई 12 बजे दिउँसो अर्थात् 27 गते 12 बजे दिउँसो आएर पेट्रोल छैन भनिदिँदा पक्कै पनि एक प्रकारको चोट, एक प्रकारको दुःख त लाग्छ नै र त्यो खालको एउटा आक्रोश पक्कै पनि देखिन्छ नै। यसै क्रममा हामीले यो जुन पेट्रोल पम्पको लाइनमा बसेका एकजना सर्वसाधारणलाई केही कुरा राखेका छौँ।
कहिलेदेखि लाइन बस्नु भएको छ?
अस्ति बेलुका रातको 2 बजीदेखि।
अस्तिदेखि बस्नु भएको छ, एक लिटर पनि पाउनु भएको छैन? अहिले चाहिँ के भनेको छ यहाँ?
अहिले पेट्रोल छैन भन्छ नि।
पेट्रोल छैन भन्छ।
हामीले जति मोटरसाइकल देखेका छौँ त्यति नै मात्रामा 20 दिन अगाडिदेखि ट्याक्सी तथा निजी लाइन, निजी सवारी साधनको लाइन पनि देख्न सकिन्छ। यो लामो लाइन छ। सामाखुसीदेखि वसुन्धरासम्मकै यो सडकको छेउछेउमा निजी सवारी साधन तथा ट्याक्सीहरूको लाइन छ। विशेष त 20 दिनदेखि 10 लिटर पेट्रोलको आशमा आएका सर्वसाधारणहरू यही ठाउँमा भेटिन्छन्। उहाँहरूसँग केही कुरा म गर्दैछु।
तपाईँहरू यही ठाउँमा रात दिन यहीँ बस्नु भएको छ, खाना के खानुहुन्छ?
हजुर हो। खाना अब होटलतिर पायो भने चिउरा सिउरा खान्थ्यो, घरमा ल्यायो सिद्धियो पैसा,
हजुर, पैसा सिद्धियो।
तेल हाल्यो कि होइन, सिद्धिहाल्छ के अन्त
अलि भएपछि सिद्धिहाल्छ। अब
कहिले पाइन्छ अरे त यो ठाउँमा तेल?
आइतबार।
भनेपछि अझै 4-5 दिन बाँकी छ।
हजुर, 4-5 दिन
त्यो पनि कति लिटर दिन्छ?
10 लिटर।
भनेपछि तपाईँहरू 20 दिन कुरेर 10 लिटर पेट्रोल भर्नको लागि यहाँ लाइन बस्नु भएको छ।
हजुर
तपाईँको शुभ नाम के पर्यो?
मेरो रामबाबु प्याकुरेल।
रामबाबु प्याकुरेल।
हजुर, म यहीँ सामखुसीबाटै हो।
कहाँदेखि आउनुभयो यहाँ? कति दिन भयो तपाईँ लाइनमा बस्नुभएको?
यहाँ बसेर अघिल्लो हप्तादेखि बसेँ, शनिबार।
अघिल्लो हप्तादेखि भनेपछि लगभग 10-12 दिन भयो।
अँ भयो।
अनि तेल पाइन्छ जस्तो लागेको छ त?
अब आइतबार सोमबार भनेको छ क्यारे, अब आउने जोर बिजोरको प्रणालीबाट त्यो कसरी दिन्छ, अब आइतबार सोमबार मात्रै दिन्छ भनेर।
के लाग्छ यो तरिकाले तेल बाँड्नलाई अलि पछि गर्दा हुन्थ्यो या अब अहिले पनि अब जति छ इन्धन त्यो चाहिँ दिएको भए हुन्थ्यो, गरिबलाई पनि यहाँ गाह्रो भइसकेको छ होइन?
मेरो हिसाबमा चाहिँ अहिले अब जसरी यो प्राइभेटलाई दिइरहेको छ, त्यसै गरी ट्याक्सीलाई पनि केही मात्रामा चाहिँ अहिले दसैँभन्दा अगाडि सहज तरिकाले अलिअलि दिँदै पठाइदियो भने केही हुन्थ्यो कि जस्तो लाग्छ।
हजुर, तपाईँ
त्योभन्दा अगाडि चाहिँ त्योभन्दा अब उनीहरूले त्यही आइतबार सोमबार भनेर चाहिँ दिने ट्याक्सीलाई, अरूलाई चाहिँ अहिले दिने भन्दाखेरि मलाई पाउला जस्तो आशा चाहिँ लाग्छ।
अस्ति सरकार बन्ने बित्तिकै नाका खोल्यो भन्ने भयो, अब त टन्नै इन्धन आउँछ होला नि है?
हजुर, खोइ त्यो चाहिँ ओलीलाई नै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन।
के छ अब सहज होला जस्तो लाग्छ त अलिकति केही?
मलाई चाहिँ अहिलेसम्मको हिसाबमा हेर्ने हो भने चाहिँ त्यो दसैँ पछाडि या तिहार अगाडि हुन सक्ला। त्यो घर पुगिँदैन।
घर पुगिन्छ? घर कुन ठाउँ हो घर तपाईँको?
मेरो नुवाकोट,
नुवाकोट। कुन ठाउँ नुवाकोट?
बागेश्वर चौबती पर्छ।
भनेपछि तपाईँलाई घर जानलाई पनि अब गाडी कहाँ छोडेर जाने त्यो पनि गाह्रो छ,
अँ एकदम एकदम। अब घर जानलाई चाहिँ नि एकदम आतुर छौँ, तर तेलको कारणले गर्दाखेरि अहिले निराश भएर भइरहेको।
गाडी चाहिँ पाइन्छ होला।
गाडी पनि पाइने अवस्था छैन, किनभने काउन्टरमा अब टिकट काउन्टरमा सबैतिर फोन गरिसकियो।
सर्वसाधारणले एक तरिकाले दुःख पाएका छन् र विशेष त मधेसमा आन्दोलन चर्किएको अवस्थामा वीरगञ्जको मुख्य नाका नखुलेसम्म काठमाडौँमा पेट्रोलको अभाव यही तरिकाले देखिने बताइएको छ। र अर्को शङ्का पनि के छ भने बिहारमा हुन लागेको चुनावको कारणले गर्दाखेरि विशेष त अझै पछि लगभग तिहारसम्म पनि पेट्रोलको सर्टेज देखिने जस्तो यो निश्चित बनेको छ। नेपालमा यतिखेर मधेस आन्दोलित बनेको छ। मधेसको आन्दोलनको कारण वीरगञ्जको नाका नखुलुन्जेलसम्म नेपालमा इन्धनको अभाव अत्याधिक हुने बताइएको छ। र यसै सन्दर्भमा नेपाल आयल निगमले आजबाट इन्धन पूर्णत निजी सवारी साधनहरूलाई नदिने भनेर घोषणा पनि गरेको छ र केही मात्रामा अब भोलि पर्सिका दिनमा इन्धन अलि व्यापक रूपमा आएको खण्डमा भने दिन सकिने बताएको छ। यसै सन्दर्भमा नेपाल सरकारले आन्दोलित रहेका मधेसका जनतासँग वार्ता गरी अगाडि बढ्नुपर्ने अबको आवश्यकता रहेको छ र व्याप्त अघोषित नाकाबन्दी र मोर्चाको आन्दोलन वार्ताबाटै समाधान खोजी नेपालमा सकेभन्दा छिटो निर्यात गर्न सक्ने वातावरण बनाउनुपर्छ। अर्थात् केही समय अगाडि नेपाल आयल निगमले विदेशी कम्पनीलाई टेन्डर आह्वान समेत गरेको थियो। त्यो टेन्डर अन्तर्गत नेपालमा इन्धन ल्याउन आवश्यक रहेको देखिन्छ। इन्धन अभावको विशेष रिपोर्टका साथमा अनिल अधिकारी, साझासवाल.com।